गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधि टोलीले जीटीए मुख्य सचिवलाई भेटे। आज गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रतिनिधि टोलीले जीटीए मुख्य सचिवलाई भेटेर जीटीए क्षेत्रका विभिन्न समस्याहरूबारे अवगत गराउँदै ती समस्याहरूको समाधानका निम्ति पहल सुरु गर्नुपर्ने अनुरोध गरेका छन्। विशेष धोबीखोला छेउ गएको पहिरोको कारण बाधित बनेको रिम्बिक रम्माम सडकको यथाशीघ्र मर्मत गरी बाटो खोलिदिने अनुरोध गर्दै एउटा ज्ञापन पत्र पनि चढाएका छन्। प्रतिनिधि टोलीमा महासचिव रोशन गिरी, युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ, कालेबुङ जिल्ला कमिटी प्रवक्ता दावा लेप्चा रहेका थिए।
नमस्कार। र विशेष तपाईहरुलाई हामी एउटा जानकारी दिनको निम्ति यहाँ उपस्थित छौँ। र त्यो के भन्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चाको एउटा टोलीले जसमा general secretary Roshan Giri, sub division president Priti Ola, म स्वयं अनि दावा लेप्चाज्यूको उपस्थितिमा अनि हाम्रा प्रतिनिधिहरूको उपस्थितिमा हामीले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका प्रिन्सिपल सेक्रेटरी साथै दार्जिलिङ डिएमलाई भेट गरेर पहाडमा अहिले चलिरहेको विभिन्न विषयहरूमा अवगत गरायौँ। र सबैभन्दा एउटा महत्त्वपूर्ण विषय चाहिँ विगत जुन चाहिँ पहिरो गएको थियो, पानी जुन चाहिँ भल पहिरो आएको थियो 19 अक्टोबरको दिन पानीले जुन प्रकारको पहाडमा क्षयक्षति पुर्यायो, त्यसमध्ये एउटा सबैभन्दा ठुलो क्षति चाहिँ लोधोमा रम्माम रोड जुन चाहिँ छ, रिम्बिकको रोड छ, माने भन्ज्याङको धोबी खोलामा आजसम्म बनिनु सकेको छैन र आजसम्म त्यो क्षेत्रको मानिसहरू चाहिँ धेरैवटा सुविधादेखि वञ्चित छ र हामीले त्यो कुरा उहाँलाई अवगत गरायौँ अनि यो चाँडोभन्दा चाँडो बनिनुपर्छ भन्ने कुरामा हामीले जोड दिँदा उहाँको पक्षबाट एकदमै सकारात्मक सुझाव आएको छ र उहाँले यही हप्ताको बिचमा त्यो पहिरो ठुलो भएकोले गर्दा अब त्यहाँनिर के अरे एउटा ठुलो योजना नै द्वारा नै त्यहाँनिर साँघो बनिनुपर्छ भन्ने उहाँले जोड दिनुभयो। र यो बालासन खोलामाथि जुन चाहिँ एउटा साँघो बनिनेवाला छ, जुन चाहिँ अहिले अस्तिको पहिरोले बिग्रेको छ र त्यही टिम आएर त्यहाँनिर भ्रमण गर्ने अनि त्यहाँको डिपिआरहरू बनाएर चाहिँ त्यो माने भन्ज्याङको छेउमा पनि बेली ब्रिज बनाउने योजना भएको जानकारी उहाँले गराउनु भयो र हामी उहाँलाई जनताको हितमा चाँडोभन्दा चाँडो काम होस् भनेर हामीले निवेदन तक्राएको छौँ। र अर्को कुरो, आज हाम्रो मान्छेको पहाडमा अहिले रोजगारको रूपमा जुन चाहिँ प्रधानमन्त्री महात्मा गान्धी जुन चाहिँ महात्मा गान्धी ग्रामीण रोजगार योजना छ, यसको पनि समयमा पेमेन्ट नभएकोले जो जसले काम गर्दछ उनीहरूलाई धेरै असुविधा भएको कुराहरू पनि हामीले उठान गऱ्यौँ र उहाँले यो विषयहरू चाँडोभन्दा चाँडो सरकारसँग कुरा गरेर यसलाई पेमेन्टहरू जो जसको ड्यु छ त्योहरू गरिदिने उहाँले वचन दिनुभएको छ। र अर्को कुरो, प्रधानमन्त्री ग्राम सडक योजना अनि आरआइटिएफ रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोजेक्टहरूमा जुन प्रकारको कामहरू भइरहेको छ, कामहरू भएको थियो, त्यो कामहरूमा एकदमै क्वालिटी गुणस्तर नभएकोले गर्दा आज एक महिना दुई महिनाभित्रमै बनाएको ढाँचाहरू बिग्रेकोले जनताले नै दुःख पाइरहेको अनि जनताले नै पिर्न परेको कारणले गर्दा हामीले त्यो स्पेसिफिक धेरैवटा सडकको योजनाहरूको पनि हामीले नाम दिएको छौँ र त्यसमा छानबिन हुनुपर्छ, यसमा कठोर निरीक्षण गरिनुपर्छ भनेर हामीले माग गरेको छौँ र उहाँले यो कुरालाई पनि सञ्चालन गर्ने उहाँले एउटा हामीलाई आश्वासन दिनुभयो। र त्यस्तै प्रकारले झरीको कारणले गर्दा पहाडको विभिन्न जग्गाहरूमा पहिरो गयो, घरहरू भत्किए, गाउँहरू भत्किए अनि विस्थापितहरू पनि भइरहेको छ। र रानीवनको जुन प्रकारको विस्थापित परिवारहरूले सरकारको पक्षबाट सहुलियत पायो, 75,000 रुपियाँहरू गरेर उहाँहरूले क्षतिपूर्तिहरू पायो, तर यद्यपि अन्य जग्गाहरू गोक तकबिया, नामरिङ साथै कालिम्पोङ जिल्लाको पनि विभिन्न जग्गाहरूतिर पनि यस्तो प्रकारको घटनाहरू छ र जिटिएले अथवा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन यसको निम्ति पनि अगाडि आउनुपर्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ र उहाँले लगभग 1000 जस्तो व्यक्तिहरू आजसम्म घरहरू ड्यामेज भएको छ फुल्ली पार्सली र यो कुरोहरू पनि सरकार समक्ष पुर्याइएको र त्यसको जुन प्रकारले काम गर्नुपर्ने हामी गर्नेछौँ भन्ने आश्वासन दिनुभएको छ। र यहाँ सबैभन्दा अझै पिर मर्कामा परेको अर्को एउटा हाम्रो आशा हेल्थ वर्कर्सहरू जो जो हुनुहुन्छ उहाँहरूले जुन प्रकारले कोभिड कालमा आफ्नो ज्यानको बाजी लगाएर उहाँहरूले काम गरे, तर उहाँले भनेको जस्तो यो कोभिड इन्सेन्टिभ्सहरूदेखि लिएर बोनसहरू पूर्ण रूपमा पाएका छैनन्। यो कुराहरू पनि हामीले उठान गऱ्यौँ। अनि सेप्टेम्बरदेखि यता अन्य उहाँहरूले पाउने अन्य पनि पाएको छैनन्। यो कुरोहरूलाई पनि हामीले पाउनुपर्छ र जनताको हितमा काम हुनुपर्छ भन्ने कुराहरू राखेका छौँ। र उहाँसँग हाम्रो सकारात्मक एउटा वातावरणमा सभा भयो र हाम्रो पार्टीको पक्ष तर्फबाट उहाँलाई जीटीएको प्रिन्सिपल सेक्रेटरी भएको खण्डमा हामीले बधाई पनि टक्रायौँ र भोलिको दिनमा आगामी दिनहरूमा मिलेर काम गर्ने अथवा जनताको हितमा काम गर्ने हामीले प्रतिबद्धता जनाएका छौँ। धन्यवाद।